मान्छेले सोचेको जस्तो चाहिँ सधैँ कहिले पनि हुँदैन है साथीहरू। सो हेलो एभ्रिवान, लट्स of happy सबैजनालाई र तपाईँहरूलाई स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। र यो भिडियो चाहिँ मेरो हिजोको थियो र हिजो चाहिँ मेरो छोराको बर्थडे थियो र मैले चाहिँ उसलाई बिहान बिहानै बर्थडे विस गर्दै थिएँ र मैले चाहिँ 5-6 वटा जस्तो बलुन चाहिँ उसको बेडमा फुलाएर यसरी राखिदिएको थिएँ नि त, ऊ सुतेर उठ्दाखेरि चाहिँ हेरोस् भनेर है। र उसले चाहिँ यो बलुन देखेर एकदमै खुसी भयो र ऊ मजाले खेल्दै थियो। र उसको आपाको चाहिँ गुड मर्निङ चाहिँ अहिलेसम्म भएको थिएन र मैले चाहिँ भाइ उठाउ उठाउ आप्पालाई भनेर मैले भन्दाखेरि चाहिँ उसले आफ्नो आप्पालाई जबरजस्ती गरेर उठायो। त्यसपछि यहाँ आपा छोराको चाहिँ माया चल्दैछ है। अनि आज चाहिँ मेरो छोरा एकदमै खुसी थियो र यहाँ हेर्नुहोस् न कति बलुनले खेल्दैछ। र त्यसपछि चाहिँ उसको आपा पनि उठ्यो। उठेपछि नुहाइधुवाइ गरेर ऊ आपा छोरा चाहिँ यहाँ पूजा गर्नु थालिसकेको छ र आपाले चाहिँ यहाँ पूजा गरिसकेर चाहिँ आज चाहिँ तिमीलाई कोकोमेन्दोको टिका लाउनुपर्छ भन्दै यहाँ आपाले चाहिँ कोकोमेन्दोको टिका चाहिँ छोरालाई लगाइदिँदै थियो र उसलाई चाहिँ यो के हो आपा के हो भन्दै उसले चाहिँ सोध्दै थियो। र त्यसपछि उसले सबैलाई, उसको आप्पालाई, मलाई है, मामलाई सबैलाई छे गर्यो। र त्यसपछि यहाँ केटाकेटीहरू पनि आइसक्यो र केटाकेटीहरूले मेरो छोरालाई एकदमसँगले बर्थडे विस गर्दै थियो र त्यो देखेर चाहिँ ऊ छक्क परेर हेर्दै थियो नि त। र अहिलेसम्म हामीले चाहिँ ऊ 3 वर्ष पुगिसक्यो है र अहिलेसम्म हामीले उसको बर्थडे चाहिँ गरिदिएको छैनौँ। त्यो बर्थडे गर्ने पनि एक दिन समय आउँछ होला है र अब त्यो समयलाई चाहिँ पर्खिनु पर्ने नै हुन्छ। अहिले फिलहाल चाहिँ हामीले बर्थडे नगरिदिएको। अनि त्यसपछि चाहिँ यहाँ सबैजना केटाकेटीलाई मैले चाहिँ बिहानै खिर, आलुदम, भुजा, चक्लेटहरू के के ल्याइदिएको थियौँ र केक चाहिँ हामीले काट्दिनँ नि त, त्यही भएर। त्यसपछि केटाकेटीले चाहिँ आफ्नो मिठाईहरू इन्जोय गर्न थाल्यो। त्यसपछि हामी लाग्यौँ सिलगढीतर्फ। र सिलगढी चाहिँ किन गएको भन्दाखेरि चाहिँ सोच्नु हुँदैछ होला बर्थडे सेलिब्रेट गर्नु भनेर, तर बर्थडे सेलिब्रेट गर्नु चाहिँ होइन है साथीहरू। यहाँ चाहिँ बिहानै आँखी आइपुग्नु भएछ नि त, मलाई चाहिँ एकदमै साह्रो पऱ्यो, मलाई हस्पिटल लगाएर जा भन्नुभयो। त्यस कारणको लागि चाहिँ हामी चाहिँ आँखीलाई लगेर हस्पिटल गएको। हस्पिटल देखाइसकेर आएपछि चाहिँ हामीले सालगोडामा गाडी रोकेर चाहिँ आँखीलाई पनि यस्तो चिसो पानी खानु मन पर्यो होला भनेर चाहिँ एकदमसँगले कोकोनट वाटर दीक्षान्तलाई, मलाई र हामी सबैजना मिलेर कोकोनट वाटर खायौँ। त्यसपछि हामी लाग्यौँ बङ्गाल सफारीतिर। बङ्गाल सफारीमा चाहिँ हामीले जाँदाखेरि यहाँ हेर्नुहोस् न के देख्यौँ, डियर रहेछ। यो देखेर चाहिँ छोरा यति खुसी भएको हो। बङ्गाल सफारीभित्र चाहिँ यति ठुलो जङ्गल रहेछ है। अब हामीले बाहिरबाट हेर्दाखेरि त अलिकति लाग्छ नि त है, तर त्यो भित्र चाहिँ यति बिना ठुलो रहेछ, यति बिना ठुलो है। त्यसपछि यहाँ दीक्षान्तले देख्दैछ टाइगर। टाइगर देखेर त झन् बर्थडे बोय त एकदमै खुसी भयो है। मैले चाहिँ यसमा सबै के गरेँ कसो गरेँ मैले सबै डिटेल्समा चाहिँ भिडियो गरेको छुइनँ साथीहरू, तर पनि मैले जति सक्दो है अलिअलि भए पनि तपाईँहरू माझ मैले सेयर गरिरहेको छु। किनभने भोलिको दिनमा गएर मेरो छोराले पनि हेर्छ नि त है, मेरो आमा आपाले यसो गर्दै थियो मेरो बर्थडेमा सानो सानो म हुँदाखेरि भनेर उसलाई पनि याद बस्छ। त्यसपछि बाटोबाट फर्किँदाखेरि फेरि यता काली मन्दिरमा चाहिँ यहाँ डोनेसन बक्स हुन्छ नि त, र उसको आप्पाले चाहिँ सधैँ गाडीबाट आउँदाखेरि पनि यसरी पैसा यहाँ चढाउने गर्नुहुन्छ र आज पनि भाइलाई पनि यसरी नै टिका लाउँदै चढाउँदै भित्र आयो र त्यसपछि उसले आफ्नो आँखी मेमेलाई पनि टिका लगाइदियो। त्यसपछि यहाँ फेरि हेर्नुहोस् न के गर्नु थाल्यो, यहाँ बाजे नाति चाहिँ यहाँ ढुङ्गा उदाउनुको छुरी हँसियाहरू उदाउनुको लागि चाहिँ ढुङ्गा घोच्नु थाल्यो। र आजको भिडियो मेरो यति नै थियो।